यहाँको खास गरी परिचय दिनु न, के भएको खासमा?
तपाईँ नमस्ते गरेर परिचय दिनु।
स्टार्ट नामदेखि।
बिमारी।
तपाईँको नाम भन्नु अरे क्या?
मेरो नाम कृष्ण कोइराला।
कति भयो यो तपाईँ यहाँ बिरामी भएको?
यो अहिले एक वर्ष भयो।
अब के भएको छ हजुरलाई?
यो एक्कासीको थाहा नै भएन।
कहिले थाहा पाउनुभयो त?
यो काम गर्दा गर्दै एक्कासी पेट दुख्यो अनि खाना रुच्नु छोडो अनि यसो साह्रो बनायो।
अहिले के भन्छ डाक्टरले, के भएको छ भन्छ?
खै अब पित्त थैली फ्याल्नुपर्छ भन्थ्यो, अनि यो कृष्ण उसमा ढुङ्गा छ दुई ठाउँ भन्थ्यो।
अरू के भएको छ अरू?
अरू त खै मलाई केही पनि भनेन।
मलाई थाहा नै छैन।
ए, अनि अहिले के छ तपाईँलाई, जुन तपाईँको स्वास्थ्य दिनदिन अब अलिकति सुधार भए जस्तो अनुभव छ कि फिल अलिकति घटे जस्तो मलाई?
अहिले दुख्छ यहाँ।
यहाँ आन्टीको नाम भन्नु न मलाई।
नमस्ते, मेरो नाम चाहिँ कला कोइराला हो। मेरो घर चाहिँ सुनसरी। अब उहाँ चाहिँ अब एक्कासी बिमारी भएर चाहिँ होस बेहोसमै अब उहाँलाई यो गरियो, उहाँलाई केही पनि थाहा छैन। म पनि थिएन नेपालमा होइन। म चाहिँ एक महिना पछाडि चाहिँ म आइपुगेँ, म बाहिर थिएँ, आइपुगेँ। आइसियुमा एक महिना 10 दिन राखियो। त्यहाँबाट यो गरेर अब डायलिसिस यो गर्नु, अपरेसन गर्नुपर्छ। गर्दाखेरि कसैले पनि सक्नु भएन, कसैले पनि मान्नु भएन। म आएपछि मात्रै गऱ्यौँ। त्यहाँबाट अपरेसन गर्दाखेरि त्यो पाइप हाल्यो किडनीमा, दुइटै किडनीले काम गरेन भनेर भन्नुभयो। त्यहाँबाट पाइप लगाएछ। पाइप लाएर पनि पछि अपरेसन गर्नुपर्छ। अब किडनी फेर्नलाई पनि महँगो लाग्छ भने मेरो अलिअलि भएको जेठाहरू पनि सबै सिधियो, केही पनि छैन मसँग। सकेर चाहिँ अब दुइटै किडनीले काम गरेको छैन भनेको छ। 13 पोइन्ट कतिको स्टोन छ किडनीमा, किडनीले कामै गर्दैन भनेर भन्नुभएको छ होइन।
जुन किडनीमा भएको जुन स्टोन चाहिँ फालेपछि चाहिँ के छ, काम गर्ने सम्भावना छ कि छैन कि के छ?
त्यो फ्याल्नलाई सम्भवै छैन भनेर भनेको छ। किनभने दुईचोटि अपरेसन गर्नलाई हुलिसकेको, बेहोस ठुलो डक्टरले बेहोस पार्नुपर्छ। अनि हामी चेक गर्छौँ एकचोटि ठुलो डक्टरलाई गएर भन्दाखेरि उहाँ लाँदा चाहिँ उहाँलाई बेहोस पार्दाखेरि चाहिँ फर्किने शक्ति छैन उहाँसँग, अहिले अपरेसन गर्नुहुन्न भनेर भन्नुभएको थियो।
कुन हस्पिटलमा गर्नुभयो?
गोपामा गरेको, धरान गोपा क्याम्पमा गरेको हो।
अहिले काठमाडौँमा देखाउनु भएको छैन?
अहिले काठमाडौँमा अहिले हालचाल देखाएको छैन। मसँग आर्थिक छैन, नभएका कारणले मैले चाहिँ अब कोहीसँग हेल्प माग्दा पनि हेल्प पनि मैले नपाएका कारणले चाहिँ अहिले चाहिँ मैले केही पनि गरेको छैन। उहाँलाई दुख्छ, गाह्रो हुन्छ, पित्त थैली पनि फुल छ भनेको छ, स्टोन फुल छ, फ्याल्नुपर्छ भनेको छ। अब उतिखेर चाहिँ अपरेसन गर्न हुन्न थियो र नगरेको, अब अहिले पनि कमजोरी हुँदा चाहिँ गर्नुहुन्न भनेर भनेको थियो। अब किडनी फेर्नलाई चाहिँ 25 लाख लाग्छ भन्ने कुरा भयो। अनि अब मसँग आर्थिक अवस्था नभएको कारणले चाहिँ मैले केही पनि गरेको छैन। उहाँलाई दुख्छ, दबाई बुर्फिनहरू खाँदै त्यस्तै खाँदै बसिरहनु भएको छ अहिले चाहिँ।
अहिले यो किडनीको लागि नेपाल सरकारले तपाईँहरूलाई राहत स्वरूप केही छुट दिने भन्ने कुरा गरेको छ, तपाईँहरूले यो राहत सम्बन्धी बुझ्नुभयो कि बुझ्नु भएन?
यस्तोकोमा त खोइ बुझेँ, मलाई थाहा भएन। एउटा डायलिसिसको लागि चाहिँ भन्ने र डायलिसिस 3चोटि 4चोटि गरेपछि चाहिँ कम हुन्छ भन्ने कुरा भएको थियो। त्यहाँ अब पाइप हाल्यौँ हामीले होइन, पाइप हालेपछि डायलिसिस चाहिँ गर्नु परेको छैन, पाइपै छ, पाइप चेन्ज गर्नुपर्छ भनेको छ। अब चेन्ज गर्नलाई पनि हामीसँग पैसा नभएको कारणले चेन्ज पनि गरेको छैन।
अहिले हजुरको फ्यामिलीमा को को हुनुहुन्छ खास गरी?
मेरो फ्यामिलीमा अब मेरो उसमा चाहिँ 2-3 जना छोरा र हामी बुढाबुढी छौँ। यता बुवा आमा, सासू ससुरा, नन्द देवरहरू सबैजना छौँ। 7 भाइ हुनुहुन्छ उहाँहरू, एकजना बहिनी हुनुहुन्छ। बुवा ससुरा बुवा अस्ति भर्खर खस्नुभयो।
अहिलेसम्म कति जति खर्च भयो तपाईँहरूको यो जुन उपचारमा?
खर्च भयो 15-16 लाख जति नै लगभग भयो।
अब के छ अपेक्षा यहाँहरूको?
अब भयो भने मैले अब त्यसरी किडनी यो गर्न पाइन्छ भने गर्ने भन्ने विचार हो। अब छैन मसँग होइन, अब आर्थिक सहयोग अब कसैले उयो भएर गर्न भयो भने म गर्छु।
अनि बुवालाई चाहिँ के छ, अब के गर्दा हुन्छ, कस्तो गर्दाखेरि हुन्छ, अब तपाईँहरूलाई के छ स्थिति, अब कसरी जाँदा हुन्छ, हजुरले अब के चाहनुहुन्छ अलिकति बताइदिनु न बुवाले चाहिँ।
अब दबाई गर्न बताउनु अरे क्या,
अब दबाई गर्न खै पैसा छैन, पैसा नभई यस्तै।
अलिकति अब हजुरले रिक्वेस्ट गर्नु, अब यहाँहरूको जुन सहयोग साथ पाएँ भने म बाँच्थेँ भनेर अलिकति रिक्वेस्ट गर्नु पर्यो हजुरले।
अब मिडियामा रिक्वेस्ट गर्नु अरे क्या, मिडियामा रिक्वेस्ट गर्नु अरे क्या।
अब सहयोग पाउँदा पित्त थैली चाहिँ फ्याल्न पाए अलिक राम्रो होला कि भन्ने।
के छ यहाँहरूलाई सहयोग गर्न चाहनुहुनेले के छ खाता नम्बर के छ हजुरहरूसँग भने एकखेर बताइदिनुहुन्छ कि?
खाता नम्बर त मलाई खाता चाहिँ यो छ यादै छैन नम्बर मलाई।
त्यो चाहिँ याद नपर्ने एकखेर भनिदिनुहोस्, अब रिक्वेस्ट गर्नुहोस् आम देश विदेश र बाहिरका सबैलाई चाहिँ।
होइन, अब बाहिर सबैजनाले अब आर्थिक सहयोग गरिदिनु होला होइन। यस्तो किडनीको लागि यति डोनेसन भएर चाहिँ गर्न पाए गर्थेँ, मसँग केही पनि नभएर गरेको छुइनँ। अब हजुरहरूलाई इच्छा लाग्नेहरूले गरिदिनु होला।
के छैन।
छैन केही पनि?
छैन।
आन्टीले बसिरहेको ठाउँ भनिदिनु न,
अहिले बसेको ठाउँ अहिले चाहिँ हामी सिनामङ्गलमा बसेको छौँ। यो सिनामङ्गल पहेँलो पुल अगाडि।
कोसँग बस्दै हुनुहुन्छ?
त्यहाँ मेरो सानो एउटा पसल छ, होटल खाजा घर छ।
अनि सम्पर्क नम्बर कसैको छ कि
सम्पर्क नम्बर मेरै यहाँ त मेरो 9818 60 90 40।
भनिदिनुहोस्।
हस्, अब कसैले मलाई सम्पर्क गर्न चाहेर सहयोग गर्न चाहनुहुन्छ भने मेरो फोन नम्बर चाहिँ 9818 60 90 40, यो नम्बरमा कन्ट्याक्ट गरिदिनु होला। म खाता नम्बर यहाँबाट प्राप्त गरिदिन्छु।